आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौं उपत्यकामा भित्रिने खसी बोकाको स्वास्थ्य परीक्षण, रोगीलाई रातो र निरोगीलाई हरियो रङबाट पहिचान गर्न सकिने। कुखुरा पालन व्यवसायको राजधानी मानिने चितवनमा खसी पनि आत्मनिर्भर बन्दै अन्य जिल्लामा बेचबिखन गरिने। नेपाल केन्द्रिय कृषि सहकारी संघद्वारा साना किसानले उत्पादन गरेको अर्गानिक स्वास्थ्यकर खाद्यान्नलाई बजारीकरण गर्न आफ्नै आउटलेट सुरु। बडा दशैंको चौथो दिन आइतबार शक्तिपीठ देवी मन्दिर तथा घर-घरमा पूजा कोठाहरूमा देवी भगवती कुष्माण्डाको माताको पूजा आराधना गरिँदै। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई सुविधा उपलब्ध गराउन संसदीय समितिको सरकारलाई निर्देशन। र नेपाल टेलिकमको सेवा गुणस्तर सुधार्न सुशासन तथा अनुगमन समितिको सरकारलाई निर्देशन। अब सुरु गरौँ समाचार विस्तारमा। पशुपन्छी विकास मन्त्रालयले 7वटा टोली खटाएर काठमाडौं उपत्यकामा भित्रिने खसी बोकाको स्वास्थ्य परीक्षण थालेको छ। मन्त्रालयले थानकोट, बलम्बु, कलङ्की, बालाजु, बिजुली बजार, चुकुचा र सल्लाघारीमा भेटनरी डाक्टर सहितको टोली खटाएर स्वास्थ्य परीक्षण थालेको हो। भेटनरी डाक्टर सम्मिलित टोलीले स्वास्थ्य परीक्षण गरी रोगीलाई रातो र निरोगीलाई हरियो रङ लगाइदिने गरेको मन्त्रालयले जनाएको छ। दशैंमा ठूलो संख्यामा खसी बोका आयात हुने भएकाले रोगी निरोगीको प्रमाणित मन्त्रालयले यस्तो व्यवस्था गरेको हो। मन्त्रालय मातहतको पशु बजार निर्देशनालयका अनुसार 7 टोलीले 2000 भन्दा बढी खसी बोका निरोगी प्रमाणित गरी हरियो रङ लगाइदिएको छ। विभिन्न ठाउँबाट दशैंलाई काठमाडौं उपत्यकामा ठूलो संख्यामा खसी बोका आयात भइरहँदा स्वास्थ्य परीक्षण तीव्र पारिने पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कुखुरा पालन व्यवसायको राजधानी मानिने चितवन जिल्ला पछिल्लो समय खसी बोकामा पनि आत्मनिर्भर बन्दै अन्य जिल्लामा पनि बेचबिखन गर्न सकिने भएको छ। जिल्ला पशु सेवा कार्यालयका अनुसार जिल्लामा वार्षिक 45,625 खसी बोका खपत हुने गरेकोमा यस वर्ष 2,05,076वटा खसी बोका उत्पादन भएका छन्, जसमध्ये 1,59,451 खसी बोका काठमाडौँ लगायतका बाहिरी जिल्लामा बिक्रीको लागि पठाइएको छ। जिल्लामा अहिले 2,30,057 माउ बाख्रा पालिँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा 2,13,968 बाख्रा रहेकोमा गत आर्थिक वर्षमा 7.94% वृद्धि भएको थियो। विश्वको तथ्याङ्कलाई हेर्दा प्रति व्यक्ति वार्षिक मासुको प्रयोग 14 किलो रहेकोमा नेपालमा यो दर 12 किलो मात्रै छ। जिल्लामा उत्पादन हुने खसी बोकाले चितवनको जनसङ्ख्यालाई प्रति व्यक्ति वार्षिक 32 किलोले पुग्नेछ। जिल्लाको पहाडी क्षेत्र बाख्रा पालनको लागि उपयुक्त क्षेत्र मानिन्छ। त्यससँगै तराईमा पनि बाख्रा पालिँदै आएको छ। पूर्वी चितवनको वीरेन्द्रनगर, रत्ननगर, भरतपुर महानगरपालिका र माडीमा पनि बाख्रा पालन गरिएको छ। पशु सेवा कार्यालयको तथ्याङ्क अनुसार 285वटा व्यावसायिक बाख्रा फार्म छन्, तर दर्ता नगरी पाल्नेको संख्या पनि ठूलो परिमाणमा छ। ग्रामीण क्षेत्रमा सहकारी बनाएर बाख्रा पालन र बजारीकरण गर्ने गरिएको छ। साना किसानहरूले उत्पादन गरेको अर्गानिक स्वास्थ्यकर खाद्यान्नलाई बजारीकरण गर्न उद्देश्यले नेपाल केन्द्रिय कृषि सहकारी संघले आइतबारबाट आफ्नै आउटलेट मार्फत किसानको पोको वितरण सुरु गरेको छ। संघको पुलचोक स्थित आफ्नै परिसरबाट एक समारोहका बीच आउटलेटको शुभारम्भ गरिएको हो। नेपाल कृषि सहकारी केन्द्रीय संघले गाउँको उत्पादन सहरसम्म भन्ने नाराका साथ किसानको पोको वितरण केन्द्र सञ्चालनमा ल्याएको र चाँडै काठमाडौं उपत्यका विभिन्न 5 ठाउँमा आउटलेट राखिने जनाएको छ। समारोहमा अर्थ मन्त्रालयबाट केशव प्रसाद रेग्मी, कृषि विकास मन्त्रालयका प्रवक्ता योगेन्द्र कार्की, सहकारी विकास मन्त्रालयबाट सुरेन्द्र प्रधान, पशुपन्छी विकास मन्त्रालयबाट डाक्टर केशव प्रसाद रेग्मी लगायतका विभिन्न मन्त्रालयका सचिवहरूको उपस्थिति रहेको थियो। दूर दराजमा रहेका साना किसानले उत्पादन गरेका सम्पूर्ण अर्गानिक खाद्यान्न सामग्री सङ्कलन गरेर काठमाडौँको विभिन्न ठाउँमा बिक्री सुरु गर्न लागि हो। भोलिका दिनमा देशैभरिका सहरमा पुर्याउने उद्देश्य रहेको संघका महाप्रबन्धक रुद्र भट्टराईले जानकारी गराउनुभयो। उहाँले आफ्नो अभियानमा सरकारी क्षेत्रबाट कुनै सहयोग नपाएको गुनासो पनि गर्नुभयो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
बडा दशैंको चौथो दिन आइतबार शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भगवती कुष्माण्डा माताको पूजा आराधना गरिँदैछ। कुष्माण्डा मातालाई शुभ कार्यमा थलानी वा सृष्टिको प्रतीकको रूपमा पनि पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न काष्ठमाण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। यी देवीको बदन वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छिन्। काष्ठमाण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छिन्। यी दुई घडा नै सृष्टिका आधार वस्तु बताइएको छ। देवी काष्ठमाण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। शक्तिपीठदेखि मन्दिरहरूमा कुष्माण्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई सुविधा उपलब्ध गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिले पूर्व भिआइपीलाई सुविधा र यातना सम्बन्धी विधेयकमा छलफल गर्दै सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकमा समितिका केही सदस्यले भूकम्प पीडितले बास बस्न नपाएको बेला पूर्व सांसदलाई घुमाउरो बाटोबाट सुविधा दिन खोजिएको भन्दै विरोध गरेका थिए भने कोहीले भने सांसदहरू जनताको काम गर्ने भएकाले सरकारले सम्मान गर्दै सुविधा दिनुपर्ने तर्क गरेका थिए। त्यस्तै बैठकमा कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गरेर बनेको विधेयक 2074 सम्बन्धी उपसमितिले आइतबार नै समितिमा प्रतिवेदन पेश गरेको छ। विधेयकमाथि काङ्ग्रेस सांसद अमरेश कुमार सिंहले आपत्ति जनाउनु भएको थियो। त्यस्तै एमाले सांसद गङ्गालाल तुलाधरले मन्त्रीमण्डल गठन गर्न सम्बन्धी व्यवस्थालाई परिमार्जनसहित अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
त्यो 25 भनेको त 25वटा मन्त्रालय हो भनेर भनिएको छ। तर हामी एकदमै स्पष्ट के कुरामा हुन जरुरी छ भने त्यो 25 जना भनेको अहिलेको जो जम्बो मन्त्रीमण्डल हामीले भनेर जति चाहिने अहिले खप्की खान परिरहेको स्थिति छ, अहिले 56 जनाको मन्त्री इतिहासमै जम्बो भनेर अहिलेको प्रधानमन्त्रीज्यूलाई चाहिँ जुन खालको आरोप छ त्यस्तो गर्न नपाउने भने हो। त्यो 25बाट 26 बनाउन नपाउने भने हो र त्यो 25वटा मन्त्रालय भने होइन। त्यसो भएको हुनाले मन्त्रालयको सङ्ख्या कति बनाउने भन्ने चाहिँ असाध्यै गम्भीर कुरा हो। हामी सङ्घीयतामा गइसके पछाडि सङ्घ, प्रदेश र स्थानीय तहका तिनवटा छुट्टा छुट्टै तहको सरकारहरूको हामीले चाहिँ असाध्यै शक्तिशाली अटोनोमस सरकारहरूको चाहिँ जो परिकल्पना गरेका छौँ त्यहाँ पनि मन्त्रालय हुन्छ। त्यसो भएको हुनाले हामीले बडो गम्भीर ढङ्गले चाहिँ यो सङ्घीय मन्त्रालयहरू कतिवटा हुने भन्ने खालको कुरामा चाहिँ ध्यान दिनुपर्छ।
स्वभावले नै एनार्किकल हुन्छ, उसले विभिन्न रुल्स एन्ड रेगुलेसनले बाँधेको कारणले ऊ सर्टेन डिसिप्लिनमा जान्छ। त्यस कारणले यो जुन लागू विधेयक हो नेपालको ब्युरोक्रेसी समाप्त पार्नलाई हो र नेपालको ब्युरोक्रेसी त अलरेडी समाप्त भइसकेको छ। यही समाप्त अब युनियनले गएर थ्रेट गरेर सामान्य प्रशासन मन्त्री र सचिवलाई लिस्ट दिन्छ, त्यसले रातारात कहाँको मान्छे। मलाई त अचम्म के लाग्छ कि जेठमा बजेट सकिन्छ सारमा, जेठ 15 गते लियो सरुवा हुन्छ। मेरो जिल्लाको यसपालि जेठ 15मा सरुवा भएछ। अनि त्यहाँ भने आउँछ निश्चय नै दुई वर्ष यहाँ सामान्य प्रशासन मन्त्री यहाँ पूर्व हुनुहुन्छ, यही हुन्छ, एक एक महिनामा सरुवा गरिदिनुहुन्छ। मन लाग्यो भने त त्यो ब्युरोक्रेसीले नेपालको राज्य धान्न सक्दैन। भोलि हामी संसद रहौँला नरहौँला निर्वाचनको उयोमा छ, तर यस्तो गलत काममा मेरो साइन हुन सक्दैन। म यसमा नोट अफ, यदि यो पास भयो भने मेरो नोट अफ डिसेन्ट हुन्छ र त्यसमा लेख्छु कि यसले म आफ्नो बेहोरा लेखेर म नोट अफ डिसेन्ट लेख्छु।
छलफलपछि बैठकले तीनवटा प्रतिवेदन थप छलफलको लागि विधेयक उपसमितिमा पठाउने निर्णय गरेको समितिका सभापति दिलबहादुर घर्कीले जानकारी दिनुभयो। व्यवस्थापिका संसद अन्तर्गतको सुशासन तथा अनुगमन समितिले नेपाल टेलिकमको सेवाको गुणस्तर सुधार्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समितिको बैठकले जनताप्रति उत्तरदायी नभएका तथा टेलिकमले जिम्मेवारी पूरा नगरेको भन्दै व्यवस्थापन सुधार्न पनि निर्देशन दिएको छ। बैठकले टेलिकमको गुणस्तरप्रति लगातार जनस्तरबाट गुनासो आए पनि स्तर उन्नति नगरेकोमा समितिले आपत्ति जनाएको छ। बैठकमा सञ्चार सचिव महेन्द्र मान गुरुङले टेलिकमको ल्यान्डलाइन भन्दा बढी मोबाइल सेवामा समस्या रहेको बताउँदै टावरका कारण विशेष गरी पहाडी क्षेत्रमा समस्या रहेको जानकारी गराउनुभयो। टेलिकममा पुरानै प्रविधिमा काम भइरहेको भन्दै उहाँले अब नयाँ प्रविधि भित्राउन पनि जानकारी दिनुभयो।
सिस्टम भन्छ ल्यान्डलाइन फोन, त्यसपछि मोबाइल फोन, त्यसपछि अरू पनि सर्भिसहरू दिन्छ अरे, तर चाहिँ मुख्य गरेर त्यो दुईवटा सेवामा छ। त्यो दुईवटा सेवामा ल्यान्डलाइन फोन ठुलो प्रभाव हो, अहिले चाहिँ फेरि समस्या कम होला, त्यसमा पनि कहिलेकाहीँ मर्मत सम्भार नहुने अथवा केही नबुझ्ने कुराहरू आउँछ र मोबाइलमा बढी समस्या आउने गरेको हमको सुनिन्छ भनौँ न, प्रायः कभरेज नहुने, त्यो राम्रोसँग नबुझ्ने यी समस्याहरू आउने गरेको छ। अब त्यसमा दुई तिनवटा पाटोबाट हामीले हेरेका छौँ। मैले हेर्दाखेरि चाहिँ एउटा त अब दूरसञ्चारको पूर्वाधारको विषय हेर्नुपर्ने हुन्छ। हामीले दूरसञ्चार पूर्वाधार भन्छ जस्तै मोबाइलको टावर, अब ल्यान्डलाइनको लागि केबल र मर्मत सामान, र कहिलेकाहीँ चाहिँ अब यो जुन हामीले उपकरण प्रयोग गर्छौँ भनौँ टेलिफोन, मोबाइल टेलिफोन अथवा घरमा राखिने चाहिँ ल्यान्डलाइन फोनमा गरिने चाहिँ सेट हुन्छ, कहिलेकाहीँ त्यसको कारणबाट पनि केही केही गुणस्तरमा चाहिँ असर पर्न सक्छ। त्यो।
सचिव गुरुङले 1,47,000 नयाँ प्रविधियुक्त ल्यान्डलाइन वितरणको लागि ललितपुरबाट काम सुरु भइसकेको र केही वर्षभित्रै देशको सबै भागमा पुर्याइने जानकारी दिनुभयो। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। काठमाडौं उपत्यकामा भित्रिने खसी बोकाको स्वास्थ्य परीक्षण, रोगीलाई रातो र निरोगीलाई हरियो रङबाट पहिचान गर्न सकिने। कुखुरा पालन व्यवसायको राजधानी मानिने चितवनमा खसी पनि आत्मनिर्भर बन्दै अन्य जिल्लामा बेचबिखन गरिने। नेपाल केन्द्रिय कृषि सहकारी संघद्वारा साना किसानले उत्पादन गरेको अर्गानिक स्वास्थ्यकर खाद्यान्नलाई बजारीकरण गर्न आफ्नै आउटलेट सुरु। बडा दशैंको चौथो दिन आइतबार शक्तिपीठ देवी मन्दिर तथा घर घरमा पूजा कोठाहरूमा देवी भगवती कुष्माण्डाको माताको पूजा आराधना गरिँदै। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई सुविधा उपलब्ध गराउन संसदीय समितिको सरकारलाई निर्देशन। र नेपाल टेलिकमको सेवा गुणस्तर सुधार्न सुशासन तथा अनुगमन समितिको सरकारलाई निर्देशन। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile app र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अथवा हामीलाई 01 6 20 13 30, 01 55 30 200 र 01 55 30 222मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।